नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई कसरी तपाईले एनटिसी सिम कार्ड र एनसेल सिममा लोन लिन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। यदि तपाईले एनटिसी युज गर्नुहुन्छ या एनसेल सिम कार्ड युज गर्नुहुन्छ र तपाईको मोबाइल फोनमा कुनै पनि टाइममा ब्यालेन्स खत्तम हुन्छ र तपाईलाई कुनै पनि इमर्जेन्सी कल गर्नु परेमा तपाईले धेरै आसान तरिकाले आफूले युज गर्ने सिम कार्डमा लोन ल्याउन सक्नुहुन्छ र तपाईले लोन ल्याएको त्यो पैसा तपाईले नेक्स्ट यानि अर्को रिचार्जमा पे गर्नुपर्ने हुन्छ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई एनटिसी सिम कार्ड र एनसेल सिममा कसरी तपाईले लोन ल्याउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। आउनुहोस् साथीहरु, कसरी तपाईले एनटिसी र एनसेल सिममा लोन ल्याउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन परे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। एनसेल हो या एनटिसी सिम कार्ड, तपाईको सिम कार्डमा यदि 2 रुपैयाँ भन्दा कमको ब्यालेन्स छ या तपाईको मोबाइल फोनमा ब्यालेन्स खत्तम भइसकेको छ र तपाईले कुनै पनि इमर्जेन्सी कल गर्नु परेको छ भने तपाईले धेरै आसान तरिकाले आफूले युज गर्ने सिम कार्डमा लोन ल्याउन सक्नुहुनेछ। ध्यान राख्नुहोला, तपाईको सिम कार्ड 2 महिनाभन्दा पुरानो हुनुपर्दछ। यदि तपाईको सिम कार्ड नयाँ छ भने तपाईले यो सेवालाई आफ्नो सिम कार्डमा एक्टिभ गर्न सक्नुहुने छैन। यदि तपाईको सिम कार्ड 2 महिनाभन्दा पुरानो छ भने तपाईले धेरै आसान तरिकाले यो सेवालाई एक्टिभ गर्नु सक्नुहुन्छ र तपाईले एक्टिभ गरेको त्यो सेवामा पाएको लोन पैसा तपाईले नेक्स्ट रिचार्जमा तपाईले पे गर्नुपर्ने हुन्छ। यदि तपाईले एनटिसीको सिम कार्ड युज गर्नुहुन्छ भने तपाईले आफ्नो एनटिसीको सिम कार्डमा लोन सेवालाई एक्टिभ गर्नको लागि तपाईहरु आफ्नो मोबाइल फोनको मेसेज बक्समा जानुहोस् र तपाईले त्यहाँनिर ठुलो अक्षरमा टाइप गर्नुहोस्, स्टार्ट लेखेर टाइप गर्नुहोस् र त्यसलाई तपाईले 1477 मा सेन्ड गर्नुहोस्। तपाईले म्यासेज सेन्ड गरेसँगै तपाईको एनटिसी सिम कार्डमा यो सेवा एक्टिभ हुनेछ। एनटिसी सिम कार्डमा यो सेवा बिल्कुल फ्री रहेको छ। यदि तपाईले यही सेवालाई एनसेल सिम कार्डमा एक्टिभ गर्नुहुन्छ भने तपाईले त्यहाँनिर 2 रुपैयाँ चार्ज दिनुपर्दछ। एनटिसी सिम कार्डमा तपाईले यसरी लोनलाई एक्टिभ गर्न सक्नुहुन्छ र तपाईले आफ्नो त्यो लोन युज गरेसँगै तपाईले यदि एनटिसी सिम कार्डको लोन सेवालाई बन्द गर्न चाहनुहुन्छ भने पनि तपाईले आफ्नो मोबाइल फोनको मेसेज बक्समा जानुहोस् र तपाईले ठुलो अक्षरमा स्टप लेख्नुहोस् र तपाईले त्यसलाई 1477 मा सेन्ड गर्नुहोस् र तपाईको त्यो सेवा एनटिसी सिम कार्डमा अटोमेटिक रूपमा अफ हुनेछ। यसरी तपाईले एनटिसी सिम कार्डमा लोनलाई ल्याउन सक्नुहुन्छ र तपाईले त्यो सेवालाई बन्द पनि गर्न सक्नुहुनेछ। यदि तपाईले एनसेल सिम कार्ड युज गर्नुहुन्छ र तपाईले एनसेल सिम कार्डमा लोन सेवालाई एक्टिभ गर्न चाहनुहुन्छ भने तपाईले धेरै आसान तरिकाले लोन सेवालाई एक्टिभ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको डायल प्याडलाई ओपन गर्नुहोस् र तपाईले त्यहाँनिर टाइप गर्नुहोस् *9988# टाइप गरेर कलिङ गर्नुहोस् र कलिङ गर्दा बित्तिकै तपाईको मोबाइल फोनमा यो सेवा एक्टिभ हुनेछ र तपाईले एनसेलमा लोन ल्याउँदा 40 रुपैयाँ पाउनुहुन्छ र तपाईले नेक्स्ट रिचार्जमा तिर्दाखेरि 42 रुपैयाँ तिर्नुपर्ने हुन्छ। एनसेल सिम कार्डमा एक्टिभ गरेसँगै तपाईले यहाँनिर 2 रुपैयाँ एक्स्ट्रा सर्भिस चार्ज तिर्नुपर्ने हुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले एनसेल नम्बरमा पनि तपाईले लोन ल्याउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।